नमस्ते, यदि धर्म रहस्य टिभी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब बटन थिच्नुहोस् अनि नजिकै आएको बेल घन्टीलाई पनि दबाउनुहोस्, जसले गर्दा हाम्रो नोटिफिकेसन तपाईले सुरुमा प्राप्त गर्न सक्नुहुनेछ। आज म यस भिडियोमा पूजा गर्ने समयमा वा पूजा गर्दाखेरि हाम्रो शरीर किन अगाडि पछाडि झुल्न थाल्दछ भन्ने बारे केही जानकारीहरू दिन चाहन्छु कि यो झुल्नुको पछाडि के निदाउनु हो या कुनै नकारात्मक शक्तिको हात छ त, के हो यो मुख्य रहस्य, जुन गुढ रहस्य हुन्छ, जुन मेन कुरा हुन्छ, त्यो कुरालाई म यहाँ उजागर गर्न गइरहेको छु। यो भिडियो कतिपय साथीहरूको अनुरोधमा मैले यो बनाएको हो। उहाँहरूलाई यस्तै झुल्ने प्रब्लम अथवा यो झुल्ने गर्नु हुँदो रहेछ पूजा गर्ने समयमा, त्यसैले उहाँहरूको जानकारीको लागि मैले यो भिडियो बनाएको छु। कृपया लाइक अनि सेयर गरिदिनु होला। हजारौँ मान्छेमा 100 जना मान्छेमा मात्र यो झुल्ने प्रब्लम देखिन्छ। किन झुल्छन् भन्ने बारे म अब भन्न गइरहेको छु। कृपया सबैले ध्यान दिएर सुनिदिनु होला। साथीहरू, यदि हजुरले पूजा गर्ने समयमा यदि अगाडि पछाडि झुल्नुहुन्छ भने त्यसको मुख्य राज भनेको हजुरले पूजा गर्दाखेरि जुन ऊर्जा प्राप्त गर्नुहुन्छ त्यो ऊर्जा हजुरको शरीरमा समायोजित हुन जान्छ अनि त्यो समायोजित हुन गएको ऊर्जालाई हजुरको शरीरले रोक्न सक्दैन, जसले गर्दा त्यो ऊर्जाको मद्दतले गर्दा हजुरको शरीर अगाडि पछाडि झुल्न थाल्छ। यो चाहिँ मुख्य कारण हो। त्यसैले त्यति डराउनु पर्ने कुनै कुरा छैन। अनि अर्को के हुन सक्छ भन्ने साथीहरू, हजुर पूजा गर्दा समयमा अगाडि पछाडि झुल्नु भएछ र साथै रुनु पनि भएको छ र आँसु पनि आइरहेको छ भने हजुरको शरीरमा कुनै नकारात्मक शक्ति हुन सक्छ। जब नकारात्मक शक्ति भएको शरीरमा भएको मान्छेले पूजाआजा गर्न खोज्छ भने त्यो भित्र रहेको नकारात्मक शक्तिलाई दुःख हुन्छ, असर गर्छ। त्यसैले त्यही नकारात्मक शक्तिले मानिसको शरीरलाई यताउति झुलाउँछ। यो त थियो कि मानिसलाई पूजा गर्दाखेरि अगाडि पछाडि झुलाउनुको कारण के हो। साथीहरू, यस्तै कारण खुलाउने भिडियोहरू म फेरि बनाउने छु। कृपया यो भिडियोलाई एकदम लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि मेरो च्यानललाई एकदम सपोर्ट गर्नुहोस्, जसले गर्दा विभिन्न कुराहरूको पछाडिको रहस्य म उजागर गर्न सकौँ। अहिलेलाई यति नै। जय महाकाल।